म यति बेला यो सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3 शम्भुनाथ नगरपालिका अन्तर्गतको यो कुसाहा चोक हो, जहाँ चाहिँ 2 दिनदेखि यहाँका स्थानीय युवाहरूले सडक जाम गरेका छन्। कारण हो 2078 सालमै यो पातो सडक निर्माण हुनुपर्ने, तर यो सडक निर्माण नहुँदा यहाँका बासिन्दाहरूलाई अनेकन किसिमका समस्या झेल्नु परिरहेको अवस्थामा यो सडक यो निर्वाचनको मुख आइसक्दा पनि यो सडक निर्माण भएन, यो सडकको निर्माण गर्नेतर्फ यहाँका नेताजीहरूले ध्यान दिनु भएन भनेर त्यो माग राख्दै यो सडक अविलम्ब निर्माण कार्य जुन रोकिएको छ त्यो ठेकेदार कम्पनीले सडक निर्माण काम सुचारू गर्नुपर्ने माग राख्दै यहाँका स्थानीय युवाहरूले पछिल्लो 2 दिनदेखि चक्का जाम गरिरहेका छन्।
कि जहिले पनि यो एरियामा भोट हुन्छ अनि नेताहरू आउँछ, त्यो भन्छ मैले रोड बनाइदिन्छु भनेर। अब 3 चोटि संसदको कालमा अहिलेसम्म रोड बनेको छैन। 5 या 15 सालमा त्यो भन्नु 15 सालको कार्यकालमा अहिलेसम्म रोड बनेको छैन। कुनै संसदले अहिलेसम्म रोड बनाएको छैन। रोड ठेका लगेको छ, बारम्बार यो डेट सारिरहेको छ, टालिरहेको छ, तर केही भइरहेको छैन।
हाम्रो बाजेहरूकै नै पालामा यो रोडको अवस्था त्यो थियो। हामीहरू अब बुझ्ने खालमा यो त्यस्तै अवस्था थियो। हामीहरूको एउटा माग छ भने यो समस्याको रोड बनाइदिनु पर्यो।
15 किलोमिटर दूरी भएको यो सप्तरीको कठौना–पातो सडक खण्डमा सडक निर्माण गर्न 2 देखि 3 वर्ष बढी हुन्छ, तर काम सुरु भएको झन्डै 9 वर्ष भइसकेको छ। निर्माण काम अझै सम्पन्न हुँदा स्थानीयलाई विभिन्न खाले समस्या भोग्नु परेको छ।
कति सालदेखि बनिरहेछ, थोरै थोरै बन्छ अनि फेरि बिचमै गायब भइहाल्छ। अनि जाम गर्दाखेरि थोरै पानी दिन्छ अनि 3-4 दिन अनि फेरि बन्द भइहाल्छ।
के भन्न चाहनुहुन्छ अब?
के भन्छु, रोड राम्रो भइहाल्यो भने हामीहरूको यही सबै जनताको यही आग्रह छ।
आगामी चुनाव छ या के होस्, सबभन्दा पहिले यहाँ नेताहरूले बुझ्नुपर्ने हो। आखिर यो बाटो भनेको नेताहरूले गर्दा नै बिग्रेको हो। यदि नेता चासोहरू भए पो यो बाटो बन्ने हो।
36 सालमा रोड बनिरहेको छ, 5 रुपियाँ रोडमा खसिरहेको थियो, अहिलेसम्म रोड बनिरहेको, खतरा खतरा रोड बनाउँछ, 10 किलोमिटर अलि 50 मिटर मात्रै बनाउँछ, पिचिङ ओ बनाउँछ, यो खतम। अब के हुन्छ?
कठौनादेखि बोर्डरसम्म हो यो, फतेपुर चोक सन्यासी चोक हुँदै बोर्डरसम्म हो। अब यसमा यसको जुन ठेकेदार छ त्यो कसैसित कुनै मोबाइलमा सम्पर्क छैन। त्यो सिडिओ साहबमा हुन्छ र इटहरीको हाम्रो डीमा हुन्छ, तर हामीहरू कतिचोटि प्रयास गर्दा पनि भएको थिएन, अहिलेसम्म भएको छैन।
यसतर्फ स्थानीय सरकार सहितका सम्बन्धित निकायहरूको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी विद्यानन्द रामका साथ आर्यन विश्वास, कुसाहा, सप्तरी।